आसिम श्रेष्ठ यादहरू भन्ने अफिसियल सङ रिलिज भइसकेको छ। सर्च गरेर हेर्नु होला आसिम श्रेष्ठ 848, युट्युबमा आसिम श्रेष्ठ 848। लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। हाम्रो दाईको सकेसम्म उहाँलाई चाहिँ हामी स्टेजमा देख्नु पाऊँ। Hello every one of you, good morning, this is your boy Anmol Limbu. आज फेरि हजुरहरू सामु उपस्थित भइसकेको छु। लगभग त्यस्तै 2 दिन ग्याप भयो होला मेरो चाहिँ। I am back to my own old schedule. अब म भिडियो भने तपाईँलाई अस्ति पनि भनिसकेको थिएँ, सोमबार, बुधबार, शुक्रबार मात्रै मेरो कम्पलसरी भिडियो हो। मेरो भिडियो अपलोड गर्ने सेड्युल सार्प एट 6 PM। अनि त्योभन्दा अरू बेला चाहिँ अब कम्प्लिटली फ्री भएको बेला अथवा कहीँ गएको बेला चाहिँ आफूसँग कन्टेन्ट धेर भयो अथवा केही हुँदाखेरि मात्रै म रेगुलर बेसिसमा बनाउनु, नत्र विकली 3टा भिडियो अपलोड गरिरहेको छु। अनि हजुर अब फेरि अब घरमा आएर फेरि एउटा पहिलो घरमा आएर फेरि घरदेखि भिडियो बनाएको चाहिँ आज पहिलो दिन होला। अस्ति हस्पिटलमै धेरै भ्लगहरू भयो, हस्पिटलमा यताउति गएर कङ्क्रिट सङ्क्रिट होइन, पुरै कङ्क्रिटमा चारवटा दिवार छ कङ्क्रिटमा, त्यसमै मैले दब्बेको दब्बै जस्तै क्या, यो क्वारेन्टाइन जस्तै फिल भइरहेको थियो मलाई। अनि त्यो गार्डले पनि बाहिर जानु नदिने, त्यही कङ्क्रिटको वरिपरि मात्रै घाम पनि देख्नु नपाउने क्या, मजाले घामको सनबाथ पनि लिनु नपाउने। यहाँनिर त घामको यस्तो घाम लाग्दो रहेछ नि, म्यासाला घामलाई त पुरै कालो बनाइदिन्छ यहाँनिर त। अपार्ट फ्रम that केही छैन। अनि सम्पूर्णले हेरिदिइराख्नु भएको छ, माया देखाइदिइराख्नु भएको छ, त्यसैले धेरै धेरै नै खुसी छु। त्यति अ लिटल के भन्छ, अ लिटल लभ can के भन्छ, जे पनि ब्ला, मलाई इङ्ग्लिसै बोल्न आउँदैन। ठिकै छ, तपाईँहरूको सानो मायाले नै म आज यहाँसम्म उभिरहेको छु। तर आउने दिनमा अझ बेटर हुँदै जानेछु अभियसली पनि। अनि आज के बार, आज सन्डे। अनि अर्को टपिक चाहिँ के छ भन्दाखेरि हाम्रो दाई आसिम श्रेष्ठ, उहाँले चाहिँ रिसेन्टली भिडियो अपलोड गर्नुभएको छ युट्युबमा। तपाईँहरूले गएर सर्च गरेर हेर्नु होला आसिम श्रेष्ठ 848, युट्युबमा आसिम श्रेष्ठ 848 सर्च गरेर हेर्नु, तपाईँहरूलाई टपमै आउँछ। अनि उहाँको म्युजिक पनि आइसकेको छ, म तपाईँलाई यहाँनिर लिङ्क पनि डिस्क्रिप्सनमा दिनेछु। आसिम श्रेष्ठ 848, आसिम श्रेष्ठ यादहरू भन्ने सङ अफिसियल सङ रिलिज भइसकेको छ। अफिसियल सङ मात्रै, म्युजिक भिडियो छैन। त्यो पनि भयो भने अपकमिङ डेजमा हामी म्युजिक भिडियो पनि ल्याउने प्रयास नै गर्नेछु। अनि अपकमिङ डेजमा सरी अझ बेटर म्युजिकहरू पनि दाइले अभियसली ल्याइ नै हाल्नुहुनेछ। अहिले पुरै लेखाइमा फोकस गरिराख्नु भएको छ दाइले पनि, आफूले आफूलाई आफ्नो सङमा फोकस गरिराख्नु भएको छ। हिजो अस्तिसम्म कभर सङ मात्रै गाइराख्ने, आज हिजो अस्तिदेखि स्टेप चालु भइसक्यो। अब आउने दिनमा अझ बेटर गर्दै हुनुहुन्छ। अनि आउने दिनमा सकेसम्म उहाँलाई चाहिँ हामी स्टेजमा देख्नु पाऊँ भन्ने आशा छ। अनि तपाईँहरूको पनि साथ सपोर्ट दिनु होला। मलाई हेर्नु हुने धेरै त हुनुहुन्न, त्यही 50-60 100जना जति हुनुहुन्छ, एप्रिसिएट that much. अनि त्यही 100जना 50-60 100जनाले पनि उता गएर दाइको च्यानलमा पनि हेरेर लाइक कमेन्ट सब्सक्राइब हानिदिनु भयो भने अझ हेल्प गर्छ। मैले धेरै एक्सपेक्ट नगरे पनि 50-60जनाले चाहिँ गएर हानिदिनु पर्ने हुन्छ है त गाइज। त्यति चाहिँ मेरो सानो, त्यति चाहिँ तपाईँको भ्लगर अनमोल लिम्बूको सानो रिक्वेस्ट है, सानो रिक्वेस्ट गएर लाइक कमेन्ट गर्नु नबिर्सिनु होला हाम्रो दाइको च्यानलमा। पछि फेरि रिग्रेट हुन्छ नि, फेरि दाइ भाइरल भयो भने त, त्यस्तो केही होइन, धेरै सिरियसली नलिनु। अनि म आज घरमा छु। अनि I will show you about the home. Dashain त लागेको छ तर के पेन्टिङ सेन्टिङ केही छैन। माथि पनि यहाँनिर लिपाई कार्यक्रम पनि चलेको छैन। चाहिँ अब आज फुपू आउनुहुन्छ होला, अनि माटो गैरीखेतदेखि ल्याएर आज लिप्ने कार्यक्रम हुन्छ होला आज कि त भोलि। अनि हाम्रो पनि पेन्टिङ गर्नुपर्ने, अब पैसै छैन याङ ओपी। अब अस्ति सर्जरी गर्दाखेरि पैसा प्रायः सबै सकिहाल्यो। ए यहाँ गीत चाहिँ सुन्नु छैन, बुझ्नु छैन।
कस्तो निस्क्यो?
इङ्ग्लिस आउँछ? इङ्ग्लिस ए आउनु छैन इङ्ग्लिसको। ए पागल। पुरै फाइनली हाम्रो कुकुर बब पनि आइसकेको छ। बब यहाँ बब औ, यिनीहरूले त म्युजिकै म्युजिक बजाएको रहेछ, बजाएको छ जता पायो त्यतै। It's already के भन्छ पास्ट मिड डेज होइन, त्यो पनि म सुतिरहेको थिएँ, मस्त भिडियो हेरेँ।
एनिमी हेर्दै सुतिरहेको थिएँ क्या म, लर्ड अफ मिस्ट्रिज भन्ने। अनि मलाई यस्तो सुतिरहेको थिएँ त यस्तो झसङ्ग भयो कि ला मैले आज त पुरै होइन भ्लग पो बनाउँदै थिएँ त। अनि ठ्याक्क झसङ्गै भयो। अनि ठ्याक्क फ्रेस भन्दा पनि टोइलेट गएँ, मुख धुनु खोजेको, मुख पानी नै क्या तातो न तातो गरेछ, त्यो भएर मुख पनि धोएको छैन। अनि आज तपाईँलाई मैले मेरो घरको टुर देखाउँछु। यहाँनिर चाहिँ हाम्रो बाख्रा हुनुहुन्छ, यसको नाम त्यो मिर्गी के भन्नुहुन्छ मम्मीले। अनि यसको बच्चा यो आमा, म आमा छोरी हो यिनीहरू। अनि तपाईँलाई म अरू पनि देखाउँछु हाम्रो घरमा होइन, घरको सफर खतरा भनेपछि तपाईँलाई हाम्रो घरमा सुँगुर पनि पाल्नु भएको छ हाम्रो मम्मीले। बहिनीहरूले चारो दिने काम मात्रै, घाँस पनि चारो खोज्नु पनि जान्दैन। म त झन् आउँदैन नि, मलाई त सिधा कुरा भन्नुपर्दा। हाम्रोतिर चाहिँ धान यत्रो भइसक्यो। अरे हाम्रो त धान त फल्न आँटिसक्यो के हो, त्यो माथि माथि त्यो उतै आयो जस्तो छ। धान पनि उतो भयो कि हो, बेग्ला बेग्लै पऱ्यो जस्तो छ। गोडाइ पनि पुगेन जस्तो छ, झारहरू यत्रो यत्रो आएको छ। एकचोटि यस्तै भयो, सबै व्यस्तताले गरेर भ्याइएन। तर गाउँघर चाहिँ ओभर हरियाली भएको छ। ओ चराहरू यत्रो यत्रो। अनि this is our सुँगुर, लिटर सुँगुर दसैँमा काटेर खाने होइन, पछि जाडोमा बेच्नेको लागि हो मम्मीले पाल्नुभएको। अनि हाम्रो गाउँ, हाम्रो घरमा चाहिँ हाम्रो गाउँ प्रायः सत्याङमा धार्मिक नै छौँ हामी, एउटै दाजुभाइहरू पनि बस्दैछ भनेर तपाईँलाई पहिले नै भनिसकेको। अनि यहाँनिर चाहिँ हामी काटमार आफ्नै घरमा चाहिँ प्रायः गर्दैनौँ क्या, सुँगुर बेच्ने कि त अरूकोमै, लिम्बू भएर पनि काटमार त हुन्छ नि त, तर गर्दैनौँ हामीले चाहिँ, अरूकोमै लगेर बेच्छौँ। अनि यहाँ ठ्याक्क फुपू पनि आउनुभयो जस्तो छ। अनि आज चाहिँ अलिअलि कामहरू थियो, बहिनीहरूले सरसफाइ गर्ने काम गऱ्यो, दसैँ त छिराउनु पऱ्यो त्यो जस्तो भने पनि अलिअलि पैसा छैन। अनि लुगा धुने कार्यक्रम पनि गरेको अघि बहिनीले, समीक्षाले चाहिँ, अंशिका त अल्छी नै छ, त्यस्तो केही काम गरेन, अलिअलि त्यो भित्र चाहिँ सरसफाइ गरेको होला। अब यहाँनिर खाजा खाने टाइम पनि हुँदैछ क्या, भोक लाग्दैछ अघि खाएको। अनि मम्मीले यहाँनिर चिया बनाइदिनु हुँदैछ, चिया र बिस्कुट खानुपर्ने अरे। दुध चिया चाहिँ हुँदैन, फिका चिया मात्रै, फिका चिया अन्ली। अनि यहाँ तपाईँलाई म फुपू पनि देखाउँछु, फुपू पनि आइपुग्नु जस्तो छ यहाँनिर। अनि यहाँनिर लेजी पिपलहरूलाई देखाउँछु, यिनीहरूले बेडमा मिलाएर चटक्क चिटिक्क गरेर अंशिकाले यो चाहिँ मिलाएको होला जम्मा। Everything's done by this fat lady. यहाँ पुरै उत्योहरू पनि बाँकी छ, अलिअलि लागेको पनि छ। अनि यहाँ फुपू पनि आउनुभएछ। अनि this is the small achievement of my life. अनि मलाई केटाहरूले के के ल्याइदिएछ तपाईँलाई देखाइदिउँ। मम्मीले कहाँ राख्नुभएको छ? अल्सो यो this अलिकति क्वालिटी चाहिँ डिफर हुन्छ नाइटमा आइसकेपछि। यहाँनिर यो चाहिँ स्पेसली thanks to सोल्टिनी, हाम्रो सोल्टिनीले दिनुभएको, सम्झना धेरै धेरै छ सोल्टिनीलाई पनि। अनि यहाँनिर एप्पलहरू ल्याइदिएको छ केटाहरू। ए एप्पल त होइन, यो त के हो, के भन्छ यसलाई, त्यो खुन बढाउँछ नि त्यो। अनि यहाँनिर स्याउहरू ल्याइदिनु भएको छ, ड्रागन फ्रुटहरू, नरिवल मिताले ल्याइदिनु भएको। यहाँ पनि के के छ, दाइले ल्याइदिनु भएको होला। लट्स अफ थिङ्स are here. यो चाहिँ सोल्टिनीले दिनुभएको माया हो।
कुन
यो
यो चाहिँ दादाले यहाँ आसिन दादाले हेरे, आसिन दादाले के के हेर्नु, अस्ति एउटा बिस्कुट यो एउटा।
दादाले के के ल्याइदिनु भएको छ? ओ भाइ, भाइको सवारी भइसकेको छ, नमस्ते।
नमस्ते भान्जा, बस्नु है।
यी कुकिजहरू ल्याइदिनु भएको छ, यो रियल जुस पनि ल्याइदिनु भएको छ। अँ यो चाहिँ अनार जुस रहेछ।
ए
ए यो पनि ल्याइदिनु भएको छ दाइले। हेर्नु दाइले कति माया गर्नुहुन्छ आसिम दाइले। त्यसले तपाईँले यहाँनिर होइन गएर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिहाल्नु पर्ने हुन्छ। This is the gift that got from Asim Shrestha for better recovery, fast recovery.
Asim दादाले यता हेर।
अनि यहाँनिर अनारहरू छ, lots of things are here, edible नि एडिबल थिङ्सहरू मात्रै छ यहाँनिर।
अनि यो पनि एकछिन यो देखाउनु पर्छ
ड्रागन फ्रुट पनि छ, त्यो चाहिँ काकीले ल्याइदिनु भएको, माया गरेर ल्याइदिनु भएको।
बिरामीको। यो काकीले, यो काकीले, यो काकीले, यो काकीले एकछिन आसिन दादाले ल्याएको त्यो पनि छ त।
हिजो ड्रागन फ्रुट खाएको, ड्रागन फ्रुट मन परेको बाबु, त्यो पनि छ।
अनि
अम्बो के के ल्याइदिनु भएको दाइले त, यत्रो धेरै ल्याइदिनु भएको रहेछ त।
यस्तो यस्तो हेर, यस्तो के यस्तो तिनवटा थियो।
एप्पलहरू पनि ल्याइदिनु, यति धेरै ल्याइदिनु भएको छ त दाइले त, दुःख हुन्छ दाइलाई।
जीवन दादाले, आसिन दादाले
मिताले पनि ल्याइदिनु भएको छ। केटाहरूले यी यति भरि भरि बनाइदिएको छ घरभरि
कसैले सके कसैले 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 सके
यति।
सबै यहाँनिर
मिक्सिङ नरिवल यहाँनिर यसरी मिक्स जुस त अर्को पनि छ।
नरिवल बिरामीले के के खाने सेवाहरू।
This is the gift I got from my friends, my family. Second फ्यामिलीबाट पाएको गिफ्टहरू हो मैले। अनि यहाँनिर हाम्रो हेन्सी भाइ पनि आइसकेको छ धरानबाट। ए फुपू पनि आइसक्नु भएको छ, स्याहारो फुपू, फुपू पनि आइसक्नु भएको छ दमक धरानदेखि। कतिखेर हिँड्नु थियो?
कति भयो? 10:30 बजी, 11 बजी, कति 11 बजी, 10 बजी हिँड्यौँ हामी।
उतादेखि टेम्पो आउनुभएको? ए भाइ त कपालले सुहाएछ त नि।
10:30 बजी, 10:30 होला हौ।
भयो त्यसो छैन त यो।
खै
ए बाउला,
ठिकै हो, अलिअलि कपाल त राम्रो, अलिक मोटाइ जस्तो छ भाइ।
त्यो त सबै भुक्खै छ नि, भुत्तै भुत्ला
आयो
मोटाएन काम छैन,
नि जिउमा।
अटोमा आउनुभएको रहेछ फुपूहरू
मोटाउँछ खाँदै बस्दै के गर्नु? त्यो त लोकेसन त नै बस
उतादेखि नै क्या, धरानदेखि नै आउनुभएको रहेछ अटोमा।
सोचेको कि
अनि याङ्सु गर्मी भएको छैन? खै चप्पल अनि तपाईँको चप्पल खै छैन? छैन चाहिँ होइन होला है, ड्याडीले त्यत्रो पैसा पठाइदिएको खै। निश्चय बहिनीको ए चप्पल छ रहेछ निश्चयमा चाहिँ, गुड गर्ल निश्चयमा। तपाईँ त ब्याड गर्ल हो। खै यहाँनिर अनि सबै घमरोले आएर गुड गर्ल हो, गुड गर्ल ओ गुड गर्ल। घाममा हिँड्नु हुँदैन है धेर, चकचक गर्नु हुँदैन हो। ओके बेबी। यिनीहरू सँगसँगै पछि बाज्दै हुर्किने भयो। ए चकचक गर्नु हुँदैन है निश्चयमा। आउनु यहाँनिर आउनु याङ्सु, निश्चयमा आउनु यहाँनिर, म तपाईँलाई के के दिन्छु खानेकुरा। आउनु निश्चयमा आउनु आउनु। ल
के हो सम्झेर पोलियो छोरीले त
जेरहरू ए
दाइको डेली भ्लग है।
अँ भ्लगहरू डेली जस्तो जस्तै भन्नु न त्यस्तो।
मम्मी कहाँ जानुभएको थियो यता दिदी आइपुग्नु।
ओ एप्पल खानु ल, एप्पल एप्पल मम्मीले तुम्हारले दिनुहुन्छ एप्पल। ल कृपया जोडिराख्नु होला, म भ्लगहरू बनाइराख्छु बेला बेला चाहिँ। ठ्याक्क बिर्सिने बानी छ क्या। बोस बब सुतेको सुतै दिनभरि कस्तो भ्लग बनाइँदै थियो, सुतिहाल्यो। अब यहाँनिर के भन्नु, सुतिसकेपछि फेरि दिन यसरी गइरहेको छ क्या, सुतो उठो खायो, सुतो उठो खायो, कामै छैन। अब धेर पनि हिँड्नु पाइँदैन, त्यो तल घर माथिल्लो घर त्यो पनि हिँड्ने छैन। साँझमा चाहिँ हिँड्छु, किनभने किन हिँड्दिनँ जस्तो लाग्छ सोच्नु त। यस्तो घाम छ, यस्तो घाममा म कसरी हिँड्ने, कहाँ छ घाम, यस्तो छ घाम। तर दसैँमा चाहिँ घाम चाहिँ लाग्नुपर्ने रहेछ क्या। म ठ्याक्क सोच आयो कि यस्तो सोचेँ पहिले पहिले क्या, ठ्याक्क मासु काटेको हुन्छ, दामासु लगाएको हुन्छ, अनि ठ्याक्क त्यो मासुलाई चाहिँ सिकुटी बनाएर सुकाउनु पऱ्यो नि त घाममा, अनि सुक्नु पऱ्यो। त्यही भएर चाहिँ घाम लागेको रहेछ दसैँको लागि नै भनेर योचोटि मैले थाहा पाइसकेँ। यसरी सिकुटी पनि यहाँनिर सुकाइराखेको छ। अब योचोटिको दसैँ चाहिँ मेरो चाहिँ सुक्खै हुने भयो, खुवाइ पनि स्याउ मात्रै हुन्छ। फाइनली म ब्याक भइसकेको छु। अघि भर्खरकै भिडियो अलिक क्लिप मन परेन, त्यही भएर फेरि काटेर नयाँ भिडियो बनाउनु गइरहेको छु। अघिको भर्खरको भिडियोमा चाहिँ परेको कि त्यहाँनिर यहाँनिर टर्च बोकेर गरेको यति मात्रै आएछ क्या, म बोलेको मात्रै। त्यो भएर फेरि ब्याक आइसकेको छु। यहाँनिर अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो लिटल बेबी, हाम्रो छ्यामाको छोरा। अनि यहाँनिर हुनुहुन्छ साथमा चेक जाँच गर्ने हेर्ने मान्छे गार्ड। त्यो चाहिँ सुतेर यस्तो हात थिचिस भने गयो नि फेरि भाइ, होइन गाह्रो छ। भाइको नाम चाहिँ मलाई थाहा छैन, फेरि सोधेको पनि छुइनँ। अनि यहाँनिर फुपूले धरानदेखि दामी माल ल्याउनु भएको जङ्गलमा पक्रेर, यो माल चाहिँ अहिले म चाखी हेर्छु। खानु मिल्छ मिल्दैन थाहा छैन, गाह्रो हुनसक्छ पनि, मलाई गाह्रो पनि हुनसक्छ, प्रे फर मी त्यस्तो केही नहोस् भनेर। र आजको दिनमा चाहिँ यसो मासु एक चुप्टा खाइदिनु पऱ्यो। तर डक्टरले चाहिँ जे पनि खानुहुन्न भने खानुहुन्छ भनेछ, त्यो पनि बार्ने कुराहरू त बार्नु पऱ्यो नि त। अलिअलि भर्खर रिकभरी हुँदैछ, दुलो परेको ठाउँबाट कम्प्लिटली रिकभरी भइसकेको छ नि त त्यो दुलो, त्यही भएर खानु पऱ्यो अलिअलि त। अनि बोजू खाना खानुभयो? बोजू खाना खानुभयो?
छैन।
किन why late why?
अब खाने मासु खाँदैछु यहाँ, मासु यहाँ हेर, यहाँ मासु यहाँ हेर।
अब खाने बोजूले त ए म त रक्सीसँग पो खानु थाल्नुभयो कि भनेर नि। ऊ मासु ओ नो, म अहिले खानु फुपू माथिल्लो घर पुगेर आउनुभएको होला ढुलेर।
ल तँ पनि खा ल। ल
बोजूलाई ओलो के अरे तिम्रो गर्लफ्रेन्ड हो?
कान्छ
के देखाउँदै थियो अङ्कल? खै हेरौँ
त्यस्तो के छैन होइन दाइ, होइन।
हेरौँ न भाइ। एनजी छ नि, आइडी चाहियो भने भन्नु कमेन्ट डाउन बिलो।
सिङ्गल छ भाइ, बिहे मात्रै गर्न आँटेछ। ए ल खाना खाने बेला होला फुपू, खाना खानु डह्रो।
तर मलाई त फेन्टा भन्दा
म त खाइसकेको। अङ्कल यहाँ हुन्छ, त्यो किराहरू आउँछ होला फुपू बोजू।
फेन्टा ल्याइदे।
ल अनि आज मेरो घरमा बाजे बोजू बाजे पनि आउनुभएको छ, छ्यामाहरू पनि आउनुभएको छ। तपाईँलाई देखाउन गइरहेको छु म बाजे। हाम्रो बाजे त तपाईँले नचिने पनि हाम्रो साथीहरूले चिन्छ, कस्तो गुड हुन्छ, how good he was, he was भन्नुभएको छ, सरी फर that, he is. अनि यहाँ चाहिँ खानपिन कार्यक्रम भइरहेछ, मम्मीले सर्भ गरिराख्नु भएको छ। मम्मी चाहिँ यहाँनिर गर्मी
खाना चाहिँ मम्मीले एकदम मिठै बनाउनु भएको।
मिठो बनाउनु भयो भनेर आउनुहोस्। ल छ्यामालाई अलिक खाना ल्याइदिनु, खाना अलिक पुगेन,
मलाई यहाँ खान त उहाँ छ, उहाँ थालमा।
खाना छ्यामाले सबै खानै, बाजेले पनि सबै
खाना अलिक खाने छ्यामा। बाजे त खोइ त्यो पनि खाइसक्नु भएको छैन नि त, बल गरेर खाने अलिक बाजे,
बाजेले खाइसक्नु भएको छैन।
होइन,
अलिक डह्रो डह्रो हुनुपर्छ।
म यहाँ
डह्रो त।
मासु तान्दैछु यहाँ।
मासु त खानु पऱ्यो नि त, दसैँ लागिसक्यो अब माछा के भन्छ साग सब्जी खाने दिन त गयो, अब मासु मात्रै,
मासु खाने दिन आउँदैन।
अब मासु मात्रै खाना यत्रोमा यत्रो पकाउनु भएको छ। मम्मी चाहिँ अलिक अजिब हुन्छ कि गर्मीमा पनि यस्तो लगाएर हिँड्नुहुन्छ।
होइन नि, अब के केले टोक्छ नि, मच्छरले टोक्छ, के केले टोक्छ नि, यस्तो लाउनु परेन।
टन्टला पुर घाम लाग्दा नि। ए फुल स्लिप हो। बिस्तारै खाने, खाना धेरै खानुपर्ने हुन्छ छ्यामाहरू।
नान्ती तेरो उयो खाइसकेको गयो।
ए ल म चाखी हेर्छु। I will try one bite, कस्तो छ भनेर हेर्छु, चाखी हेर्छु ल। Let's see, let's see, let's see, let's have a bite. God bless me. दामी छ यो, कति दिनपछि खुवाएर होला अलिक पकाएको सब्जी दामी भयो त। गिली गिली माम्रो अन्डा खाँदा खाँदा यहाँनिर दामी भयो।
मासु काकी आयो आज पर काकी
कहिले
तेरा भ्लगले गोरुमा धेर खाने गर त रोगी छस्।
तागत आउँछ।
नसप्रेको जाँटा।
म अब खतरा भइसकेँ बोजू। ल हो ल सम्पूर्णलाई माया छ।
अलिक गोरु मासु हेल्दी बन।
गोरुको मासु, के के को मासु, हात्तीको मासु पनि खानुपर्छ कुन दिन। यस्तै तागत आउने चिज चाहिँ खानु छोड्नु हुँदैन। अनि त्यस्तै हो, विजयदशमीको सम्पूर्ण शुभकामना छ। मैले भनिनँ होला। अनि योचोटिको दसैँ, आउँदो दसैँ सम्पूर्ण मेरो भ्युवरदेखि लिएर सम्पूर्ण परिवारमा सुख, सन्तुष्टि र आरामदायी अनि रमाइलो भएर बितोस् भन्ने चाहन्छु। हस्, bye bye, see you again in next episode. त्यति बेलाको लागि bye bye. Show some love.